अब उनीहरूसँग कुरा गर्नु चाहियो भाइ।
धन्न यो एम्बुलेन्स यस्तोको नम्बर चाहिँ ल्याइराख्नु पर्ने हो यार। कुर्लाबारीको होइन?
अध्यक्षले नै यहीँ थियो नि त, अध्यक्षले नै बोलायो नि।
भर्खरै हो लागेको।
अब यहीँ आइपुगेछ नि त, हामीभन्दा पनि अगाडि आइपुगेर त पानीहरू पुरा क्या।
चिकित्सालय यहीँ थियो। ए धन्नले।
त्यो दाउरामा पनि दाजु, त्यो दाउरामा मजाले हान्नु होला है।
मोरङको मिक्लाजुङ 4 सानो ढाँडेमा चाहिँ भर्खरै घर आगो लागेर खतमै भइरहेछ हौ।
त्यो दाउराको भरोसा छैन कि त्यहाँभित्र छ भने त फेरि यता आउने सम्भव हुन्छ क्या। अलिअलि यतापट्टि किचनबाट रहेछ क्या। किचनमा लाग्दाखेरि यो तल्लोहरूको भाइ मात्रै थियो क्या, त्यसले यता र उति गर्दा एक्लैले सकेछ।
अनि भाउजूहरू
भाउजू पनि उँधो कता गएको थियो अरे,
मान्छे थिएन है क्या यहाँ,
आमा बाउ मात्रै थियो होला, बुढाबुढीहरू मात्रै, अब अरू स्कुल भुराहरू।
खतम भयो,
आगो मरेको छैन नि अब
मर्छ के त यो
पानीले चाहिँ पुग्छ कि पुग्दैन अब?
त्यही त पुग्दैन जस्तो छ हौ। आरामै हुनु नि। तपाईँले सुरुमा देख्नुभएको आगो लाग्दा?
आमाले देखेको सुरुमा।
ए तपाईँ जानुभयो त्यस पछाडि?
त्यस पछाडि चाहिँ अब जाँदाखेरि गएको।
ए अरू कोही हुनुहुन्थ्यो नि त्यहाँ?
त्यहाँ त एकजना बोजू मात्रै हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ कसले निकाल्नुभयो? त्यहीँ भित्रै हुनुहुन्थ्यो घरभित्रै?
भित्रै थियो हुनुहुन्थ्यो।
अरू चाहिँ कता जानुभएको थियो त्यो घर?
अब नाति भनेको स्कुल तलै पढ्छ, अनि यता अर्को नातिनी पनि स्कुल गएको हो, अनि भाउजू उँधो आलु खन्नु के गर्नु गएको जानुभएको छ खोल्टातिर।
ए ए तपाईँ त्यहाँ पुग्दा चाहिँ कस्तो आगो कति लागिसकेको थियो?
किचनमा चाहिँ पुरै आगो लागेको थियो।
पुरै बल्दै थियो?
भित्र चाहिँ पुरै आगो लाग्यो।
कसरी मान्छे बेगर आफै आगो लागेको है?
मान्छे बेगरै।
कसरी लागेछ त्यो त्यहाँ उहाँहरूको भनाइअनुसार चाहिँ के कारणले चाहिँ तपाईँले देखेअनुसार?
अब मैले बुझेअनुसार चाहिँ त्यहाँनिर मासु सुकाएको थियो अरे, अनि सुकाउँदा त्यो आगो लगाइरहेको, अनि ससुरालाई हेर्नु भनेको थिएँ।
हजुर हजुर। ए
ससुरा चाहिँ उता के अरे बाख्रा सार्नु गएछ उता गैरीतिर।
ए त्यतिखेरै मासुबाटै पो भनेपछि त आगो लाग्यो क्या।
त्यतिखेर मासुबाट भन्ने चाहिँ छ,
सुँगुरको मासु कि के हो, बोसोहरू चुहियो त्यही आगो लगाएको बेला होला होइन?
खोइ मासु मासु चाहिँ भन्छ, अब त्यो चाहिँ थाहा भएन।
त्यहाँदेखि अनि तपाईँ पुग्दा चाहिँ किचनमा मात्रै लागेको थियो?
किचनमा मात्रै थियो त्यतिखेर,
तपाईँ मात्रै हुनुहुन्थ्यो त्यतिखेर? अरू कि
एक्लै थिएँ। आमा उँधो पठाएँ आमालाई, अरू अरू मान्छे कराउनु त कराएँ मैले।
कसैलाई बोलाउनु भयो कि भएन? ए ए त्यस पछाडि कतिजना आउनुभयो?
माथिल्लो घरको अङ्कल आउनुभएको थियो।
ए तपाईँले हेर्दा हेर्दा ठुलो घर पनि जल्न सुरु भयो? ए भनेपछि
अब हामी त्यहाँ यताउता गर्दा गर्दा त्यसलाई छेक्नु खोज्दाखेरि चाहिँ हामीले छेक्नु सकिएन, अनि फेरि सामान निकाल्नेतिर लाग्यो।
ए त्यहाँभित्रको सामान त त्यति बचाउनु पाउनु भएन रहेछ होइन?
त्यो एउटै कोठाको मात्रै सक्यो,
त्यस्तो मान्छेहरूमा चाहिँ केहीमा क्षति भएन, सम्पत्तिहरू चाहिँ अब होइन, लत्ता कपडाहरू चाहिँ क्षति भएछ, अनि घर सबै नष्ट भएछ।
भएन सम्पत्ति। अब त्यो बाजे बोजूको अब के के सामानहरू थियो त्यो चाहिँ निकाल्न पाइएन।
हजुर।
त्योभित्र अब के के छ अब उनीहरूको होइन राखन्दा त्यो दराजलाई निकाल्नु खोज्दाखेरि चाहिँ माथिबाट अब आगो आउने सम्भावना भएपछि हामी बाहिर निक्ल्यौँ, हट्यौँ।
ए ए
त्यसपछि चाहिँ मान्छेहरू अब धेरै नै भेला भयो।
यो जुन उयो दमकल चाहिँ कतिखेर आइपुग्यो त घर? कति सकिसकेको थियो कि
त्यो त सकि नै सकेको भनौँ न, अब सकिसकेको
घर पुरै सकेको थियो? बोलाएको कति मिनट तपाईँले देख्नुभएको कति टाइममा चाहिँ आइपुग्यो लगभग अन्दाजी टाइम?
अन्दाजी त आयो होला हौ झन्डै एक घन्टामै भनौँ।
ए एक घन्टै लाग्यो, एक घन्टामा त सक्यो।
एक घन्टा चाहिँ होइन,
पुरै बल है त्यतिखेर त, पुरै हुस्सै लागेको थियो अरे हो,
पुरै सक्यो। पुरै केही पनि देखिन्थेन यताउता।
तर आगो लाग्न थालेपछि पुरै घाम लागे जस्तो भएछ।
फेरि हावा पनि चलिरहेको थियो, त्यो हावाले गर्दा चाहिँ निकै साह्रो भयो।
ए छिटो आगो मार्ने कोसिस चाहिँ गर्नुभयो तपाईँहरूले?
पानीको अभावले चाहिँ भएन,
भरै त 5-6 जना भेला भयो होला नि त, कि धेरै नै भयो?
धेरै नै भइयो पछि त।
तर पानी पनि अलिक अभावले गर्दा केही गर्नु सक्नु भएन।
पानी।
हुन्छ, तपाईँले सत्य तथ्य भनिदिनु भयो होइन, तपाईँले देख्नुभएको कुरा, तपाईँलाई धेरै धेरै धन्यवाद। लास्टमा तपाईँको परिचय भनिदिनुहोस् न, तपाईँको नाम भनिदिनु।
मेरो चाहिँ टेकमान तामाङ हो,
हुन्छ, तपाईँ छिमेकी होइन त?
छिमेकी होइन, मेरो फुपूको, मेरो फुपू हो,
ए, तपाईँको फुपू पनि हो, घर नजिक छिमेकी पनि हो।
नजिकै छिमेकी पनि हो।
हुन्छ, हस् त, धन्यवाद है।
के भएको हौ यो? के दशा लाग्यो हौ यिनीहरूलाई त। छ्या। अनि म त सुन्छु वहीँ वहीँ फेरि दमकल कराउँछ नि, कहाँ किन दमकल कराउँछ भने यो सुन्छु, सोध्नु भन्छु मान्छे भेट्दिनँ।
ल, देख्न सक्नुहुन्छ निकै नै दुःखद घटना घट्न पुगेको छ यहाँ चाहिँ है। घर चाहिँ लगभग एक घन्टामा स्थानीयको भनाइअनुसार चाहिँ एक घन्टाभित्र सखापै भएछ। जुन दमकल उर्लाबारीबाट आइपुगेर केही चाहिँ अब यत्तिको हुँदा चाहिँ आइपुगेर चाहिँ आगो चाहिँ अहिले चाहिँ नियन्त्रण हुँदैछ भने अर्को पनि दमकल आउँदैछ। तर खासै केही पनि बचाउन भने पाउनु भएन अरे। स्थानीयहरूले निकाले अनुसार चाहिँ थोरै केही कपडाहरू चाहिँ निकाल्नु सफल हुनुभएछ भने घरभित्र जति जे छन् सबै डढेर नष्ट भएको छ र पशुपन्छी जनावरहरू चाहिँ खासै केही पनि नभएको भन्ने कुरा छ यहाँभित्र। अर्को पनि यहाँ चाहिँ दमकल आइपुगेको छ, तर आगो चाहिँ अब घर सकिएर मात्रै नियन्त्रण भयो भन्नुपर्छ, केही पनि खासै बचेन। चाहिँ यहाँ पन्साउने कार्यक्रम भइरहेको।
अझै उता राख्नु।
त्यहाँ त्यो बढ्यो होला क्या।
को दाइमा?
त्यो राखेको सामान कुन ठाउँमा थियो थाहा हुन्छ नि त। त्यो चाहिँ एउटा सुरक्षित चिज हेर्नु होला।
यी पारिपट्टि तपाईँको
तलबाट त कसरी घिच्दिँदै आइपुग्यो म त। तल नि आगो
8 बजी।
भनेर अनि बाउलाई भनिरहेको थिएँ क्या मैले, बाउलाई भनिरहेको थिएँ आगो हेर्नु है बाउ भन्नु भइसक्यो पनि अनि आगो हेर्नु है बाउ भन्नु थियो 6000को मान्छे बाउलाई हेर्नु भनिवरी हिँडेको क्या म त। ए आमा र बाउलाई नि यता हेर्नु है, त्यहाँ आगो हेर्नु म हिँडेको भनेर हिँडेको भनेरै हिँडेको भन्न त भनेरै। अँ बाउ त घरमै थियो त्यतिखेर त, आमा म भागिएँ अनि त्यहाँदेखि तल आगो पर्ने।
सन्जु।